नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणको तह 5 लेखापाल र सुपरभाइजर पदको लागि तपाईहरूसँग अब कति समय बाँकी छ, कसरी तयारी गर्दै हुनुहुन्छ र कसरी तयारी गर्नु उपयुक्त हुन्छ र हाम्रो एक्जाम चाहिँ कहिले हुन्छ भनेर डिस्कस गर्नेछौँ। धेरै लामो समयपछि मैले यो भिडियो ल्याएको छु र यसमा तपाईहरूलाई केही इन्फर्मेटिभ कुराहरूको पनि म तपाईहरूलाई जानकारी गराउँछु जुन चाहिँ एक्जामसँग रिलेटेड हुनेछ। नेपाल विद्युत प्राधिकरणले विज्ञापन गरेको लगभग लगभग 4 महिना बितिसकेको अवस्था छ र यसको एक्जाम पनि अब छिट्टै नै हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। गत वर्षको विज्ञापनलाई हेर्ने हो र परीक्षाको समयलाई हेर्ने हो भने गत वर्ष जेठ असारमा परीक्षा भएको थियो र यसपालि पनि बीचमा कुनै त्यस्तो रोकावट नआएमा चाहिँ तपाईहरूको परीक्षा जेठको अन्तिम साता या त असारको पहिलो हप्ता र असारको महिनामा तपाईहरूको परीक्षा हुन सक्ने सङ्केत चाहिँ देखिन्छ। र तपाईहरूले अहिलेसम्म तयारी गर्नुभएको छैन अथवा कुनै कारणवश तपाईहरूको तयारी राम्रोसँग भएको छैन भने चाहिँ तपाईहरूको लागि हामीले हाम्रो तर्फबाट केही सहयोग गर्न सक्छौँ भनेपछि त्यो भनेको एउटा नोटको माध्यम मात्रै हो। नोट चाहिँ हामीले यो 2 महिना 3 महिना पढेर आफ्नो पढाइलाई एक लेभलसम्म कसरी पुर्याउन सकिन्छ भनेर तयार गरेका हुन्छौँ। पहिला जो जो साथीहरूले हामीसँग नोट लिनुभएको थियो त्यो चाहिँ फुल सिलेबस नोट हो भने यो नोट चाहिँ तपाईहरूको एक्जाम ओरिएन्टेड नोट मात्र हो। यसमा चाहिँ तपाईहरूले मुख्य मुख्य प्रश्नको उत्तरहरू मात्र पाउनुहुन्छ। यो चाहिँ सेकेन्ड पेपरको लागि मात्रै अहिले तयार गरिएको छ र जो जो साथीहरूले चाहिँ अहिलेसम्म पढ्नु भएको छैन र धेरै पढ्नु भएको छैन अथवा राम्रोसँग तयारी पुगेको छैन भने तपाईहरूले यो नोट लिनुभयो भने तपाईहरूको 80% सम्म कभर गर्छ यसले। म सेकेन्ड पेपरको मात्र कुरा गर्दैछु, फर्स्ट पेपरको होइन। र यसमा चाहिँ मुख्य प्रोबेबल क्वेसनहरू र पहिला सोधिसकेका प्रश्नहरूको पनि क्रमशः उत्तरहरू राखिएको छ। तपाईहरूले यसरी यो हेर्न सक्नुहुन्छ। यसमा अनावश्यक कुराहरू केही पनि राखिएको छैन। तपाईहरूले जति एक्जामको लागि चाहिन्छ त्यति कुराहरू मात्र हामीले राखेका छौँ। हाम्रो भरोसा मात्र यति हो कि तपाईहरूलाई योबाट चाहिँ क्वेसन अधिक सोधोस् भन्ने हाम्रो चाहना पनि हो र हाम्रो आफ्नो अनुभवले गर्दाखेरि पनि तपाईहरूलाई यो हामीले प्रोभाइड गराउन लागेको हो। जति साथीहरूले चाहिँ पहिला नोट लिइसक्नु भएको छ हामीसँग, उहाँहरूको लागि तपाईहरूले छुटमा प्राप्त गर्न सक्नुहुन्छ। केही प्रतिशत यसमा डिस्काउन्ट पनि राखेका छौँ जो साथीहरूले पहिला नोट लिनु भएको छ। र जो साथीहरू न्यू फ्रेसर हुनुहुन्छ उहाँहरूले रियल प्राइसमा नै यो नोट चाहिँ हाम्रो वाट्सएपमा कन्ट्याक्ट गरेर प्राप्त गर्न सक्नुहुन्छ। र यो तपाईहरूको स्टडी मेटेरियल अथवा फास्ट ट्र्याक नोट भनेर राखेका छौँ हामीले यसलाई। फास्ट ट्र्याक नोट भनेको तपाईहरूले 2-3 महिनामा पढेर राम्रो कभरेज गर्न सक्नुहुन्छ यो सिलेबसमा भनेर चाहिँ हामीले यो नोट तयार गरेका छौँ। यो त भयो नोट सम्बन्धमा जानकारी र अब तयारी कसरी गर्ने भन्ने सन्दर्भमा। र तपाईहरूको परीक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जेठको अन्तिम र असारको पहिलो हप्ता हुन सक्ने सम्भावना छ भनेर मैले तपाईहरूलाई भनिसकेँ। अब एक्ज्याक्ट डेट त हामी कसैलाई पनि थाहा हुँदैन, त्यो लोकसेवाको आफ्नो कार्यतालिका अथवा विद्युत प्राधिकरणको कार्यतालिका अनुसार नै हुन्छ। र बिचमा अब मुद्दाका कुराहरूदेखि लिएर अन्य कुराहरू भयो भने चाहिँ अलिकति डेट अघि पछि हुन सक्छ, त्यो अब हाम्रो हातमा छैन। त्यो मुद्दा चाहिँ अब अदालतको हातमा होला या त अन्य सम्बन्धित निकायहरूको हातमा होला, त्यसलाई हामी छोडिदिउँ। हामी हाम्रो तयारीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्नेतर्फ जाउँ। जति ढिला हुन्छ एक्जाम त्यति नै तपाईँले तयारी गर्ने अवसर पनि पाउनुहुन्छ। तर ढिला हुन्छ भन्दैमा तपाईँहरूले भोलि पढ्छु भनेर बस्नु भएन, तपाईँहरूले पढ्ने कुरा आजै पढ्नुपर्छ। र तपाईँहरूले अर्को मुख्य ध्यान दिनुपर्ने कुरा भनेको के हो भन्दाखेरि एक्जामको रेजल्ट अथवा यो डेट आएपछि, एक्जामको डेट आएपछि मात्र पढ्छु भनेर पनि नसोच्नु होला तपाईँहरू। किन भन्दाखेरि एक्जामको डेट जतिखेर पनि आउन सक्छ, यो अब एकदमै अनिश्चितताको कुरा हो, हाम्रो हातमा हुँदैन यो कुराहरू। त्यसैले डेट आएपछि पढ्छु भनेर नबस्नु होला। विद्युत प्राधिकरणको पाँचौँ तहको पाठ्यक्रम चाहिँ अलिकति भास्ट खालको पाठ्यक्रम हो। तपाईँहरूले हेर्नुभयो होला, सुपरभाइजर पद भनेको सानो पद होइन है, पाँचौँ तहको पद भनेको अलिकति ठुलै पद हो। र कक्षा 12 मात्रै पास गर्नुभएको छ भने तपाईँहरूले भर्नुभयो होला, फारम चाहिँ भर्न पाउने व्यवस्था त्यस्तो छ।
र लेखापालको तयारी गर्ने साथीहरूको लागि पनि अब नोट तयार गर्ने भनेको हो, तर अहिले चाहिँ समय नभएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ यो विद्युत प्राधिकरणको प्रशासन सुपरभाइजरको लागि मात्रै हामीले यो फास्ट ट्र्याक नोट तयार गरेका हौँ। तपाईँहरू यदि लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने मात्रै तपाईँहरूले वाट्सएपमा मेसेज गरेर यो नोटहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र एक्जाम डेट नआउँदै तपाईँहरूले सुरु गर्नुभयो अथवा एक्जाम डेट आउने बित्तिकै पनि यो नोटलाई हेर्नुभयो भने तपाईँहरूलाई घाटा चाहिँ हुँदैन, पक्कै पनि यसले फाइदा नै पुर्याउँछ भन्ने अपेक्षा गरेका छौँ। र अब अर्को जानकारीमूलक कुरा के छ भन्दाखेरि अब फर्स्ट पेपरको लागि चाहिँ हामीले मल्टिपल चोइस क्वेसनको टेस्टहरू पनि पहिला लिइराखेका थियौँ र युट्युबबाट पनि हामीले राखेका थियौँ। गत वर्ष पनि हामीले राखिसकेका थियौँ र यसपालि पनि राख्ने भनेको, तर अलिकति समय नमिलेको कारणले गर्दाखेरि राख्न पाएका छैनौँ। तर अब केही दिनमा चाहिँ तपाईँहरूले जो साथीहरू ब्याङ्किङको पनि तयारी गर्दै हुनुहुन्छ, यता एनइएको पनि तयारी गर्दै हुनुहुन्छ अथवा अन्य संस्थानको पनि तयारी गर्दै हुनुहुन्छ, कर्मचारी सञ्चय कोषदेखि लिएर नेपाल टेलिकमको पनि तयारी गर्दै हुनुहुन्छ भने सबैमा लगभग जीके पनि छ। र मेन गरेर चाहिँ नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तह गोल्ड टेस्टरमा चाहिँ जीके राखिएको छ र त्यो जीके चाहिँ तपाईँको दोस्रो पत्रमा पनि जोडिने हुनाले गर्दाखेरि नेपाल ब्याङ्कको तेस्रो तह र नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहलाई हुने गरेर हामीले जीके को लागि चाहिँ केही युट्युब सिरिजहरू, भिडियोहरू ल्याउने प्रयत्न गरिरहेका छौँ। त्यो चाहिँ तपाईँहरूले केही दिनपछि चाहिँ पाउन सक्नुहुन्छ। रेगुलर रूपमा भिडियो राख्न नसके पनि मल्टिपल चोइस क्वेसनको लागि चाहिँ हामी मुख्य मुख्य टपिकहरूबाट चाहिँ सम्भावित क्वेसनहरू लिएर आउनेछौँ। सकेसम्म लाइभमा आउनेछौँ, सकिएन भने चाहिँ म भिडियो बनाएर पनि राख्ने प्रयास गर्नेछु। तपाईँहरू त्यसमा सहभागिता जनाएर आफ्नो फर्स्ट पेपरको प्रिपरेसनलाई राम्रो गर्न सक्नुहुन्छ। त्यति जानकारी मैले तपाईँहरूलाई गराएँ र मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, एक्जाम डेट आएपछि मात्रै पढ्छु भन्ने माइन्डसेट नलिनुहोला। अहिलेदेखि नै पढ्छु, अहिलेदेखि नै बेस्ट दिन्छु भनेर तपाईँहरूले पढ्नुभयो भने एक्जाम डेट आउँदाखेरि तपाईँलाई एक किसिमको कन्फिडेन्स बढिसकेको हुन्छ, म गर्न सक्छु, म पास हुन्छु भन्ने कन्फिडेन्स हुन्छ। यदि होइन एक्जामको डेट आएपछि मात्र गर्छु भन्यो भने पछि सिलेबस देख्दाखेरि नै त्यो ढलाउँ ढलाउँ जस्तो लाग्छ क्या, ढलिन्छ फेरि, त्यस्तो बेहोस भइन्छ, त्यस्तो ठुलो सिलेबस छ, त्यस्तो भास्ट सिलेबस छ है। त्यसैले चाहिँ अहिलेदेखि नै सिलेबसमा एक खालको माइन्डसेट सेट गरिराख्ने है त। ल ठिक छ, मैले यति जानकारी तपाईँहरूलाई गराउन खोजेको हो र तपाईँहरूलाई यो नोट चाहिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई मेसेज गर्नुहोला र भोलि या पर्सिदेखि चाहिँ तपाईँहरूले मल्टिपल चोइस क्वेसनको सिरिज भिडियोहरू पनि यो युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ जोडिनु भएको छ भने चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गरेर हामीलाई हौसला प्रदान पनि गर्न सक्नुहुन्छ, ताकि हामीले भिडियोहरू ल्याउने अझ बढी प्रयत्न गर्नेछौँ भन्दै अहिलेका लागि चाहिँ म आफ्नो माइकलाई यहीँ बसाल्न चाहन्छु। हवस् त, नमस्कार, तपाईँहरूको समय शुभ रहोस्।